Hello, hi and नमस्ते, welcome back to my channel. आज फेरि नयाँ दिन हेर्नुहोस् न, भर्खर नुहाएर उठिरहेको छु कि अब चाहिँ म तल झर्नु पर्यो आज क्या। मैले किन यहाँबाट भिडियो स्टार्ट गरेँ भन्दाखेरि आज भिनाजुको छुट्टी अनि भिनाजुले चाहिँ केही न केही गरिरहनुहुन्छ क्या, केही न केही डिफ्रेन्ट मेनुहरू, डिफ्रेन्ट नभए पनि उहाँले कुक गर्नलाई एकदम मन पराउनुहुन्छ, गर्नुहुन्छ कि। अनि के गर्नु हुँदो रहेछ भनेर चाहिँ मैले भिडियो यहाँबाट सुरु गरेँ कि। अब साइलेन्टमा जानुपर्ने हुन्छ क्या, चुपचाप गएर म चाहिँ के गर्नुहुँदैछ देखाउँछु ल तपाईँहरूलाई। जाँदैछु मेरो फुलहरू, हेर्नु न मेरो सजाएको कुरा। हेर्न यहाँ के हो यो? के गर्नुभएको होइन? कामै पाउनु भएन तपाईँले नि। राम Ram Ram.
How big fish आज छुट्टी हो नि त, त्यतिकै पेट लाग्छ भन्न नमिल्ने।
भन्नु पनि भेना चाहिँ। अनि त्यो के को सपिङ हो त्यत्रो?
सपिङ भर्खर आएर यो प्रायोरिटी
भेनाजीको चाहिँ यो कुक गर्दा लाउने क्याप।
तिम्रो काम हो नि त, त्यो भएर पहिले बनाएको।
आमामामा,
एकछिन यहाँ चेक गरिहाल्छु।
सकिएन। के हो त्यहाँ? त्यहाँ पनि लाउनु भएको फेरि भेना?
एउटा सानो हालेको चेक गर्नुपर्छ यसलाई पनि।
तेरिका भेनाजु पनि
ला डढेछ पो, धेरै भएछ, डढेछ दिदी, खत्तम भयो आज।
हो।
हो ए
डढेछ, डढेछ, बाख्रा त डढेको आयो होइन, फोइल चाहिँ डढेछ। ओहो, डढाउनु भएछ भिनाजुले, हेर्नु न साथीहरू, गोप्य रूपमा पकाउनु भएको अरे, डढाउनु पो भएछ भिनाजुले त। ए, तर भित्र चाहिँ नडढेको, पुच्छर चाहिँ डढेछ नि त भेना, पुच्छर चाहिँ डढेछ नि।
यसो लड्छ हौ यी, यस्तो हुनुपर्छ क्या, यस्तो पुच्छर त।
यहाँ चाहिँ डढेछ क्या, कक्रक्क भएछ।
खै खै अलि होइन, म भुलेछु कि अघि मार्नु
लग्यो होइन, अलिकति यसलाई झुइँ बनाउनु पर्ने हुन्छ, ड्राई भएछ होइन, ठिक्क अलिकति डढेकै हो नि।
तेल लगाएर क्या अब। खै
ल thank you.
अलि धेरै नै भएछ नि त यो अघि नै।
यहाँ चेरी ल्याउनु भएछ भिनाजुले। आमामा कत्रो कत्रो चेरी हेर्नु न, आमामा कत्रो कत्रो नि भएन यो चेरी। कहाँको यो? ओपन मार्केटको रहेछ। आमामा कत्रो कत्रो त। है, बारीको काँक्रा पनि टिप्नु भएछ।
वाटरमेलन ल्याइदिएको।
हाम्रो चाहिँ हेर्नु न साथीहरू, अरू खासै अल्कोहलहरू चाहिँ खाइँदैन नि त हामी। भेनाजुले हो कहिले काहीँ खानुहुने भनेरै ल्याउनु भएछ यो। हो एप्पल यो चाहिँ साइडर कि के अरे, अनि फ्रुटको भारी लिएर आउनुभएछ।
त्यो एप्पल हो त्यो जुस।
फ्रुटको भारी, फ्रुटको भारी।
हँ?
ल खायो न चेरी।
होइन भयो।
आम्मा कस्तो सप्रेको चेरी क्या।
धोएको होला नि यो। धोएको कि उसले धोएको?
के को रुखमै धोएको नि यो पानीले।
कम्पनीमा कम्पनीमा धोएको राम्रो राम्रो हुन्छ।
मेरो जेठा दाइ
हामी हिँड्नु आँटेको।
कता?
स्टोनहेन्ज
ए बिस्तारै हाँक्नु, के खाजा लान्छ होला नि त किन्न ल।
अँ।
को चाहिँ बेस्ट यो।
याको
हङकङमा पनि दिदीले खाएको थियो, ब्रुनाईमा पनि खाएको थियो, फेरि यहाँ युकेमा पनि पाउँदो रहेछ र।
कस्तो मजाले बनाएर बेचेछ भेना यो मकै कहाँ?
आम्मामा, यिनीहरूले पनि व्यापार गर्नुलाई हेर्नु न, यसरी चाहिँ बेच्ने भनेर। अँ, तैँले चाहिँ पोइन्ट कमाइस् है भन्दै होला, कुन चाहिँ काम गर्ने उनीहरूको काम गर्ने रहेछ गऱ्यो होला कि।
होइन, अहिलेको फेसन यस्तै छ त नि सबैको, मान्छेहरूको पनि।
यो चाहिँ फाइदा गरिस् भन्दै होला त्यो उसको मालिकले क्या, पसलेको मालिकले।
ए ऊ ल है, यहाँ ल है साथीहरू, यस्तो छ है। अब के गर्नु, राम्रो हुँदै थियो।
हामी चाहिँ हिँडेको लु, जाँदैछौँ।
फेरि कहिले आउने?
मन्डे।
ए ल,
मन्डे।
आज के बार हो?
आज फ्राइडे।
ए लामो पो हुनेछ बसाइ।
होइन, अब आज त रात।
जति भएर पो जाँदैन। अनि के गर्नु, भेटघाट छैन त के जान कुदाउनु भन्नु।
अरे ल कता जाने भयो त?
अगाडि बस्छ होला, अगाडि बस्छ होला,
एरोधर्मकोमा गएको
ए ल, अँ एकदम सेफ जोड्ने ल।
अगाडि बस्छ होला, राम्रोसँग जानु, ननिदाउनु भने के अरे उ गर्नु, के अरे
खै जेनितलाई यहाँ मेरो गोजीमा के छ निकालिदेऊ त तिम्रो र मेरोबाट।
के छ हौ, यसलाई के दिनु हौ, खालि
किन के दिनु भएको?
किन दिनु हौ है?
होइन यहाँ पनि छ है, यो सबै त्यो
त्यो गेट लगाइदिनु भित्रबाट।
होइन
बेलुका बेलुका त्यो बिचको चाहिँ स्पेस कोरिडोरको के
सब्जीहरू हजुर।
के गर्ने त, त्यही चप्पलमा ठिक छ, चप्पल ठिक छ नि।
बिचको चाहिँ बत्ती बाल्नु अनि भरे सुत्ने बेला बाल्दिनु।
ट्रबलमा त ठिक छ, खुट्टा
हो त ठिक छ,
ए घरमा
दुखाउँदैन।
म त बिर्सेँ कि
कोचको यो भन्दा एउटा सानो ब्याग पाउँदो रहेछ क्या, हो त्यो एउटा किन्नु मन लागेको मलाई यो बिहामा।
साह्रै सानो पनि केही अट्दैन यो
होइन यो नलेखेको पनि एउटा हुँदो रहेछ।
इक्वली।
प्रोग्रामहरू उहाँको के के अरे, एलम्बरको ऊ होइन,
होइन, भोलि चाहिँ हाम्रो
एलमबर्डे जाने
एलम्बरको जन्मदिन,
खासमा एलमबर्डे भोलि
एलमबर्डे।
एलम्बर डे त राम्रो हुन्छ नि त।
त्यो साकेलामै हो, हाम्रो साकेला स्थलमै हो कि।
एलम्बर साकेला होइन, त्यही राईको जग्गा।
अँ
अब त्यहाँ चाहिँ अब एलम्बर्डेमा विभिन्न अब गेमहरू,
राम्रो गर्नु
यहाँ म्याच छ, भलिबल,
अँ
भलिबल हो।
एउटा 16जनाको परिवार उठेर हिँड्यो
अनि
त्यो बाण
कि
त्यहाँ बान
हान्नु त म पनि जानु पर्थ्यो, बाण हान्नुमा त म सिपालु थिएँ, के गर्नु अब।
के भन्नु,
त्यही त जानु हुँदैन।
त्यो परिवार
अनि
धनुषकार पो त,
एलम्बरमा त बाण,
होइन,
धनुषकार
जाम भनेको त अस्ति होइन र?
धनुष पनि हान्ने छ,
धनुषकार नै बाण हो नि त।
धनु पऱ्यो नि त, यहाँ राम्रो काम छ।
ऊ धनुष छ, अनि ऊ छ त्यो भलिबल कम्पिटिसनहरू, अनि के के
भलिबलहरू होला।
त्यो त त्यो हाई भनेको त किराँत परे।
छ, राफलहरू छ।
के
अचम्म अहिले सिन्धुलीबाट 16जनाको परिवार घर छोडेर हिँडेर कि त्यो उसको ट्यालेन्ट रहेछ, को के अरे जनप्रतिनिधि रहेछ उसको काका।
हाई भनेको किराँत त होइन होला नि, हाई नै होला नि।
झारहरू त कहाँ पुगे पुगे,
हेर्नु
अब यहाँ समाएर दुबो छरिदिनु मात्रै पर्छ।
अब नेपाल जानु इच्छा हुनेहरूलाई एकताल यहाँ बिहान बेलुका यतै घुमेर जानु भन्नुपर्छ।
यहाँ साथीहरूले
ऊ मकै यता मकै बारी, उता फर्सी।
तर त्यहाँ अलिक
अनि म त हुने त हो,
वर्ष
ए अँ यसले यस
अँ ल निकै राम्रो छ,
किन क्यालकुलेटर
राम्रै उयो गर्छ।
म त चिनिहाल्छु नि।
जेनो तिम्रो अनि त्यही मात्रै लुगा, अरू नलगाएको? अरू लगा त लाउँछु।
अब फर्सी पुगेको
ए राम्रो उहरू बनाउनु, फोटोहरू खिचिराख्नु जेनुको पनि।
यहाँ चाहिँ हाम्रो चाहिँ छुट्टी नमिलेको कारणले गर्दा यो एलम्बरको बर्थडेमा जानु पाइएन। यहाँ भाइहरू चाहिँ अब उहाँ साउथतिर।
त्यहाँ नम्बर दिएको स्टोन हेन्जको त्यहाँनिर जानु भनेको त्यत्तिकै भयो त स्टार काफी भिड
त पहिले पहिले गएको, त्यही नजिकै छ।
कहिले गएको
बाबाहरूलाई लानु पऱ्यो।
स्टुडेन्ट्स दाइहरूकोबाट ती नजिक हो कि खुत्रुको ती हो?
खै अनि जानु पनि अब त्यतिकै प्लानहरू पनि
ए अब दाइहरू त्यहाँ हुँदाखेरि दाइहरू कहिले सर्ने हो? अब सरेपछि त फेरि
सर्ने बेला हुन लाग्यो अरे जानु भनेको।
क्याम्पेनले जम्मै काम बिगारे।
क्याम्पिङ हो, क्याम्पियन गरेर फेरि
क्याम्पेनले
अस्ति अनि
क्याम्पियन। के छ
माछा खाँदै थिएँ म, अनि यो त माछाको टाउको भनेको आमाले अहेट
के भनेको?
तिमीहरू क्याम्पेनले जम्मै काम बिगारे।
गर्नु
झरिगयो नि तिमीहरू।
SP4 8PA।
63 माथि
कम्ती राम्रो त यहाँ त गार्डेन त गाँठे सँगै त हुन्छ पनि।
अनि त्यो राम्रो। अझ यहाँ चाहिँ पछि स्टोर चाहिँ उ गर्नुपर्छ क्या, ब्लकको रहेछ।
तिमीले दुबो गर्दा यता छोड्नु के छोडेर राम्रो।
तिन घन्टा चल्छ हामी।
ल ल जानु ल
ल राम्रोसँग
ल ल।
गयौँ है त।
ल, अब सेफ जर्नी, ल इन्जोय गराउनु।
जानु। ल ल ल, इन्जोय है।
बिस्तारै कुदाउँदैछ।
अँ बिस्तारो बिस्तारो जानु।
अग्लो मान्छेलाई पछाडि नै ठिक भएको।
एक 800सम्म पुऱ्याउँछ हाइवेमा त।
होइन, त्यसो नगर है, त्यसो नगर्नु।
हैट, त्यस्तो गर्नुहुन्न।
तर खाइन, बिस्तारै जाने।
खाना पाउने त आउला। म डर लाग्छ, यता आउनु हिँड्न त।
ल अब राईहरूको एलाम्बरको बर्थडे उहाँ साउथमा भएर आएछ भन्ने सुनिन्छ। हाम्रो चाहिँ छुट्टी नमिलेर जानु पाइएन। यहाँ भाइहरू चाहिँ जानुहुँदैछ। अब भोलि त्यहाँ विभिन्न प्रोग्रामहरू।
हेर न, बढेर फुल्नुको सुर छैन, तर के करेला नि सानो रोपेको, कुहेको मलहरू चुरी कम्ती लागेको छैन, बढ्यो, अझै बढेर जान्छ। फेरि तुरी लगाएको धानमा चलाएर
48
मिमिर गएर तिनजना फेरि घुमेको भिडियो चाहिँ कतिलाई पठाइदिनु हेर्नुहुन्छ क्या।
बेबरलाई पठाइदिएर
भाइ किन?
मेसिनमा छैन, यस्तो राम्रो बनाइदियो बनाएर त सक्यो।
आमा, यो पहेँलो फर्सी धेरै पो फलेको रहेछ। बाबा ढिलो आउनुभयो। यी भेना यहाँ फर्सी फर्सी, तर यहाँ त यस्तो पो छ त।
यो चाहिँ मिठो छ है।
ए ए कति राम्रो फर्सी फलेको हेर्नु त।
त्यो के खालको त हौ बिचमा उसको नाइटो चाहिँ बिग्रेको नाइटो जस्तो।
मुन्द्रे लाउनु पर्ने नाइको। यी आउनु न भेना, यहाँ सबै हाम्रो फर्सीहरू देखाउनु कति छ भनेर।
शोभादीले जम्मै बिग्रियो भनेर अरे सुनाइको।
यी यहाँ हेर्नु त, यहाँ चाहिँ भने दुईवटा होइन, यी कस्तो राम्रो फर्सीको त गोदामै पो हुनुपर्छ। यहाँ हेर्नु, यो चाहिँ सबभन्दा मिठो फर्सी हो।
अब कहाँ लाने हो त बेच्नु?
त्यति मिठो छैन है, के भयो?
यो
यो चाहिँ के को साग हो त? यो
चम्सुर चम्सुर यहाँ घरमा पकाएको अलिकति थियो, छरिदिएको बाक्लो।
अब त आलु पनि फलायो नि थाहा पाउँछ।
यो अर्कै खालको पियर चाहिँ फेरि।
हाँस्नु न अलिक, हाँसेको भन्दाखेरि गर्थ्यो जेनितले पनि त्यस्तै। भेना फेरि
उता चाहिँ हाम्रो कार, हाम्रो घर यहाँ छिमेकीको।
बाबाहरूको घरमा उयो कस्तो राम्रो भएछ क्या भेना।
आलु पनि फलेको है।
त्यो पनि डेली हो, यतिकै यतिकै सबै भएको हो।
त्यो छेउछेउ।
अब सनफ्लावर उम्रेछ नि बाबा यहाँ एउटा, यो सनफ्लावर उम्रेछ एउटा, पहिले थियो नि यहाँ हाम्रो है, मासेको थियो। अस्ति एउटा थियो, मैले यस्तो बनाइदिएको थिएँ, फुल्नु पनि आएको।
हेर्नुहोस् है, मकै रोपाइ चाहिँ बार बार बारेको कि मकै रोपेको कि यो
म फलाइकन छोड्छु भन्दै थियो शोभा आन्टीले, साँच्चै फल्ने पो रहेछ। थाहा छ क्या त आन्टीलाई, खोइ के छ कुनि जादु त्यो त। यी पानी लाउने टोकरी आजभोलि पाइपबाट पानी लाउनु दिँदैन नि त होइन,
पाइप बेन गरेको छ, त्यो भएर यहाँबाट ओसार्दै
सक्नुहुन्छ नि त त्यो भने सानो हातमा होला त्यो। बाबालाई चेक गर्नु। आमा अस्तिको एउटा मात्रै थियो, रोज दुईवटा भएछ आज। त झरी गएछ नि यो त, नि त
सानो गाउँ।
मान्छेभन्दा ठुलो म जस्तै क्या, म पनि मान्छे सानो हार्डवर्क गर्छु नि होइन, त्यस्तै यो फुल पनि हेर्दा बिरुवा सानो। हेर्नु न यहाँनिर पहेँलो सुन टमाटर भन्छ यसलाई, सुन टमाटर क्या भेना, यो सुन टमाटर यसरी हुन्छ यहाँनिर उखेलेर यसरी सुकाउने।
होइन, चेरीको रूपमा पनि टमाटर फल्ने कहिलेदेखि हो?
यो के भन्छ हाइब्रिड बोन्साई गरेर बनाएको,
आमामामा, लु यो चाहिँ फर्स्ट टाइम देखेँ चेरीको रूपमा पनि। ल है साथीहरू, टमाटर फल्दो रहेछ।
बोन्साई गरेर बनाएको, बोन्साई गरेर बनाएको होइन। अनि
नस्पति त किराले खाएर झर्दैछ कि क्या हो यो?
जम्मै किराले।
नस्पति किन भन्नु न, यो के के लहरा लुरी भयो नि त अब।
यो नस्पति भन्छ है यो चाहिँ
लहरा लुरी पनि होइन, त्यो आँप जस्तो क्या, आँपमा कताबाट पस्छ नि किरा परेको रहेछ।
छि त्यस्तो हुन थालेछ, सुर्ती लगाइहाल्नु बेला भयो। यो एप्पल चाहिँ अब एक दुई दिनपछि खाँदा पनि हुने रहेछ,
त्यो नस्पाती चाहिँ बरु खाँदा हुन्छ है, छिपेको चाहिँ यति बेला चाहिँ मिठो हुँदो रहेछ।
खाँदा हुन्छ नि।
त्यो गिलिक्क भन्दा च्यारेक च्यारेक।
यो उनै फलेन त, ए फुल्नु आँटेछ सबै इस्कुस त
नस्पति।
खोइ उतै
फल्ने रहेछ यसपालि। ए नि त्यो फुल्ने होइन भेना यो,
ए
फुल्दैछ, तर उता गयो यता फेरि नभए केही न केही पाउने भयो।
यी फुल्नुलाई सबै रेडी छ।
ए यो त फलिसक्यो, फल्यो
खै फल्ने रहेछ, ए
झर्दो रहेछ के,
त्यो त,
फलेछ,
झर्दो रहेछ,
फल्यो फल्यो,
ए यहाँ पनि फलेछ।
फल्यो नि डोको जस्तो।
यहाँ
आमा अम्लाले देखिन, त्यो अम्ला देखाए पनि हुन्छ।
झरिहाल्छ क्या अहिलेको चाहिँ।
होइन यसो गर्नु भने चाहिँ इस्कुस फलेछ मेरो बसै कति वर्षपछि।
फर्स्ट टाइम ल है इस्कुस
यहाँ हेर्नु न यहाँ
लतलम्म फल्ने भयो।
फलेपछि चाहिँ देखाउँछु नि म। उता लौका पनि फलेको छ भेना रहेछ, एउटा रहेछ चिचिला।
ल हेर्नुहोस् है, यो के हो? यो लौका पनि फलेको छ।
म त क्या खुसी, म त क्या खुसी, म त क्या खुसी, म त क्या खुसी। यसपालि पहिलोपल्ट हाम्रो फलेको।
खाउँ कि नखाउँ लाम्पाते सुरती, लाउँ कि नलाउँ ज्यानज्यानै पिरती। म पनि गाउँछु नि।
को म हो जान जाने पिरती? म जस्तो हिरोइनलाई पाउँदा तपाईँको तकदिर डर हो क्या।
अर्कैहरू
भेना यो त ऊ होइन नि, होइन, no not it is capsicum.
कस्तो लाग्यो त्यो बोक्सी खोर्सानी हो यो? हो र?
Capsicum हो यो, क्याप्सिकम हो यो,
त्यसो मलाई फसाएछ। कमी फलेको छैन नि
तर क्याप्सिकम हो यो भेना।
होला।
हो भएन त, तपाईँले मलाई अस्तिदेखि भन्दै हुन्थ्यो, तर यो क्याप्सिकमको ढाड त यत्रो फल्दैन, यत्रो हुँदैन।
बोक्सी खोर्सानी त्यो रहेछ रहेछ।
कहाँ बज्यो मुरली धुन, मुरली धुन।
यसको ऊ चाहिँ खोइ सिद्रा, सिद्राभित्र छ है, सिद्रासँग रेटेर खाने हो। यो पाकेको छ नि यो।
बादल पनि रन्क्यो होला।
खै रन्केन बिक्री छ नि।
आमा क्याम्पिङको लाइट जति सबै यहाँ भेला भएको।
अब नेक्स्ट इयरको लागि यो कुर्सीहरू भयो, बिरुवा
सिद्रा यी भेना, सिद्रा भन्नु थिएन।
ल यो सिद्रा अनि घरमा फलेको टोमेटो चट्ट बनाएर।
टोमाटो यसको भेट्न त भइहाल्छ। कत्रो मेरो गिदी छ र कस्तो हुन्छ कि क्या हो।
मधेसमा बसेको होइन, त्यति पनि मधेसिन जस्तो बोक्नु सक्दैन। मधेसमा जन्मिनेलाई त बोक्नु पर्ने त।
फेरि यस्तो छेरो हालेर तपाईँको गिदी आउट गर्नुमा
मेरो
साँच्चै होला। अस्तिको भन्दा ठुलो हो कि के हो यो त? यो खँदिलो त खँदिलो रहेछ भेना। हर हर महादेव हर हर।
पर्दैन।
हजुर, यो मायामा। ए जनताहरू कता हो? जनताहरू आउनु है। मैले आज 10 धार्नीको खरबुजा लिएको छु, काट्नु पर्यो। 10 धार्नीको खरबुजा म काटेर आउनु हो सबैजना।
बाबालाई बोलाउनु।
काटौँ होइन त बाबा, आउनु यहाँ जमानी बस्नु पर्यो नि।
खै अब
लु यहाँ आउनु, मिठो छ कि छैन यो?
खाइसकिँदैन होला।
आउनु त यहाँ, भन्नु यो मिठो छ कि छैन होला?
मिठो छ नि।
यसरी पो काटौँ क्या हो है भेना?
हो।
छोपेर राख्नु सजिलो क्या यसरी काटेको चाहिँ।
त्यसो मिठो छ नि।
मिठो छ छैन भने?
होइन छ।
छैन भने कति छेर्नुहुन्छ यो? कति पाउन्ड छेर्नुहुन्छ? मिठो छ कि छैन बाबा भन्नु साँच्चै?
मिठो छ नि यो।
खैरेले पनि सुनेर खोक्दैछ त पल्लोपट्टि, के बोल्छ यिनीहरू भन्दै होला। काटौँ काटौँ काटौँ। आमामा कहाँ इजी छ त यार काट्नु पनि। लस्याक लस्याक पो छ त हौ, मिठो छैन जस्तो छ। यो मायामा महामिसाको मिसाको, ए यो मायामा महामिसाको बा, यो मायामा महामिसाको तिमीलाई सदा। दुईजनाले थुक्निनु, म खाइरहेको छु।
कुन ठाउँ फलेको यत्रो ठुलो।
झरप झरप चाहिँ रहेन रहेछ, तर मिठो रहेछ। लु बाबा,
आदि।
लु।
यत्रो ठुलो घर काट्छ।
ल झरी पो गयो। कति धेरै रस क्या,
मिठो छ नि।
मिठो रहेछ नि।
राम राम।
दिन आयो
मिठो पनि अर्कै खालको मिठो क्या यो चर्केको।
यस्तो भन्छ नि दाना चाहिँ धेरै रहेछ तर। दाना धेरै। त्यो गुदी खाने,
अब म त यो
गुदी गुदी सबै झार्नु भएर बाबा त बेबी जस्तै हुनुभएको छ। भेना
यता।
डर्नु त डढेकै रहेछ नि त आज त, तर मुनि चाहिँ डढेको रहेन रहेछ भेना। भेनाले चाहिँ म पनि हार्डवर्क नै गर्छु नि त, अनि भ्याउँदिनँ, खाना पकाएर कोही बेला खानु पनि भ्याइँदैन परदेशमा, यस्तै हो होइन। परदेशमा हुनुहुने साथीहरूले त बुझ्नुहुन्छ नि त, अनि के अरे गाह्रो हुन्छ भनेर। अनि भिनाजुको चाहिँ छुट्टी भयो भने चाहिँ भिनाजुको चाहिँ अलिक इजी जब पनि छ, त्यही भएर मोटाउनुहुन्छ, बसेर गर्ने ड्युटी छ भिनाजुको चाहिँ। अनि मोटो पनि हुनुभएको छ बढेर है। अनि मेरो चाहिँ अलिक उनै छ काम। अनि छुट्टीको बेलामा चाहिँ भिनाजुले मलाई माछाहरू मनपर्छ भनेर प्रायः माछा बनाइदिइरहनुहुन्छ क्या, यस्तो स्टिम गरेर। अनि आज चाहिँ हेर्नु न यस्तो डढाउनु भएछ, छेउछेउ फोइलहरू सबै डढेछ, तर माछा चाहिँ केही भएको रहेन रहेछ, डढेन रहेछ। अनि फेरि यो माछा चाहिँ आफै हात लाउँदैछ भन्नुहुन्छ होला, अरूलाई चाहिँ फेरि मन पर्दैन क्या स्टिम माछा खाने भनेको म र भिनाजु मात्रै हो, अरूलाई चाहिँ स्टिम गरेको माछा गनाउँछ मन पर्दैन भन्नुहुन्छ नि त। अनि मैले नै अब यसरी चाहिँ निकालेर पका पकी यसरी खाने हो क्या। झन् यस्तो भएर त टेस्टी भएछ आज त माछा त। अब चाहिँ म यो खाइवरी म ड्युटी जानुपर्ने हुन्छ, त्यही भएर मैले मुकब्याङ चाहिँ गरिनँ। यसरी गामराङ गुम्रुङ एकै ठाउँ लगाएर आलु बोडी, यो सुप लगाएको माछा, यो स्टिम माछा, अब चाहिँ मिठो भएन। तातो। अच्छा, काँडा नआओस् भनेर म चाहिँ यस्तो गरेर निकालेको क्या। मिठो मिठो भएको छ। आजको भिडियो चाहिँ रेन्डममा भिनाजु मैले अब यसरी डेली भ्लग बनाउने भनिसकेपछि अब रेन्डममा जस्तो छ त्यस्तै रियालिटी हुन्छ। सधैँ चाटक चिटिक्क परेर एक दिनको भिडियो होइन नि त होइन, जस्तो छ त्यस्तै भिडियो छ। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ होला भन्दै टाटा बाई बाई। अनि म चाहिँ हतार हतार सरम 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 खाएर म चाहिँ ड्युटीतिर कुद्नुपर्ने हुन्छ होइन। त्यसले गर्दा आजको भिडियोबाट चाहिँ tata bye bye, love you all.